दुई दाजुभाइ र कुखुराको टाउको। पूर्वी पहाडको सुदूर गाउँमा दुईजना दाजुभाइ बस्थे। जेठो चाहिँ सुस्त मनस्थितिको तर बलियो थियो। कान्छो भने ज्यारै चलाक थियो। उनीहरू आफ्नी हजुरआमासँग बस्थे। उनीहरूको धानखेत पनि थियो। त्यो खेत घरबाट केही तल बेसीमा थियो। कान्छो चाहिँ धानखेतको हेरचाह गर्न सबेरै गएर साँझ मात्र फर्कन्थ्यो। घरमा केही महत्त्वपूर्ण काम भएकाले एक दिन कान्छोले आफ्नो दाजुलाई खेतको हेरचाह गर्न जान अनुरोध गर्यो। त्यसै अनुसार जेठो गयो। खेत साह्रै सुन्दर थियो। धानमा फुल खेल्दै थिए। बतास पनि मन्द मन्द चलिरहेको थियो। लामो समयदेखि खेतमा नगएकोले जेठोले ठान्यो धानमा खुम्री रोग लागेको छ, त्यसैले धान नपसाउला कि। उसले झाडीबाट एउटा मोटो लौरो टिपेर धानमा भकाभक हिर्काउन थाल्यो। धान काम नलाग्ने भएको ठानेर उसले त्यसो गरेको थियो। खेतभरिको धान लौरोले हिर्काएर नष्ट गर्यो। साँझमा घर फर्किसकेपछि भाइले उसलाई सोध्यो, धान कस्तो भएको छ त दाइ, राम्ररी हुर्कँदैछ? अह, धानमा खुम्री लागेर बेहाल रहेछ। हाम्रो सारा श्रम खेर गयो, त्यसैले मैले सबै धान नष्ट गरेँ। अरे कस्तो मूर्ख्याइ गर्नुभयो दाइ तपाईँले, अब सबै थोक नष्ट भयो। यो वर्ष अब हामीले भात खान पाउँदैनौँ। मैले तपाईँलाई खेतमा पठाउनै नपर्ने रहेछ। कान्छो भाइ रोयो। भोलिपल्ट बिहान आफै खेतमा जाने निर्णय गर्यो। बिहानै उठेर ऊ खेतमा जान तर्खर गरेर हिँड्यो। म आइहाल्छु है, घाम उदाउन साथ बोजूलाई नुहाउने मनतातो पानी ठिक पारिदिनु दाइ, त्यसपछि घाममा राखेर नुहाउन दिनु, अनि हुक्का तयार पारेर पनि खान दिनु है। दाइलाई यति भनेर ऊ हिँड्यो। घाम डाँडामाथि नआउन्जेल उसले पर्खियो। त्यसपछि एक भाँडा पानी उमाल्यो। उम्लिएको पानी बोजूमाथि खनायो। त्यसपछि बोजूलाई घाममा लग्यो। उहाँलाई घाममा बसाएर हुक्का खान दियो। घरमा कान्छो भाइ आइपुगेपछि बोजूलाई दाइले नुहाइदियो कि दिएन भनेर दाजुलाई सोध्यो। अँ, मैले उहाँलाई नुहाइदिएँ, तर उहाँले हुक्का तान्नै खोज्नु भएन, बोल्नु पनि भएन, निच्चा हाँस्नु मात्र भयो। किन हो कुन्नी थाहा भएन, दाजुले भन्यो। कान्छोको मुटु बेसरी धड्कन थाल्यो। ऊ दगुर्दै बोजू छेउ पुग्यो। ठिङ्ग उभिएर मुस्कुराइरहनु भएको देख्यो। एकदम चुपचाप हुनुहुन्थ्यो उहाँ। उहाँको मृत्यु भइसकेको थियो। कान्छोले बुझ्यो बोजूको शरीर तातो पानीले पोलेको थियो, त्यसै कारण उहाँको मृत्यु भयो। बोजूलाई मार्नु भएछ तपाईँले, गाउँलेले थाहा पाए भने हामीलाई सधैँभरिको लागि जेलमा कोच्छन्। तिनले थाहा पाउनु अघि नै उहाँलाई खाल्डोमा पुरेर हामी यो गाउँ छोडेर भागौँ। धानखेत नजिकै म एउटा खाल्डो खन्छु, कसैले थाहा पाउने छैनन्। त्यसअघि मान्द्रोमा बेरेर उहाँको लासलाई तपाईँ ल्याउँदै गर्नु दाइ, कान्छोले भन्यो। खाल्डो तयार भएपछि कान्छोले आफ्नो दाइलाई बोजूको लास त्यस खाल्डोमा राख्न भन्यो। मान्द्रो फुकाउँदा त त्यसभित्र बोजूको लास थिएन। त्यसभित्र केही पनि थिएन। घरबाट त्यहाँसम्म आउँदा बाटोमा कतै लास खसिसकेको थियो। आफ्नो बलियो शरीरले उहाँको साह्रै पातलो शरीर बोकेकोले लास कहाँ खस्यो उसले चालै पाएन। उफ दाइ, लास कहाँ खसाल्नुभयो? फेरि एकपटक गएर चाँडो फर्कनुहोस्, मानिसहरूले थाहा पाउन सक्छन्। जति चाँडो काम सकियो हामीलाई उति सजिलो हुन्छ, चाँडो जानुहोस्, कान्छोले दाइलाई भन्यो। जेठो चाँडो चाँडो हिँडेर घरसम्म पुग्यो। केही बेरमै त्यही मान्द्रोमा बेरेर लास लिएर आयो। लास गाडेर उनीहरू तुरुन्तै घर फर्किए। घर पुग्दा देखे बोजूको लास आँगनमै थियो। ओहो बोजू, तपाईँ अझै यहीँ हुनुहुन्छ? खाल्डोबाट तपाईँलाई कसले लिएर आयो त? कान्छोले प्रश्न गर्यो। बोजूको लास खोज्न म आउँदा जेठोले भन्यो, बाटो छेउको खेतमा एकजना बुढी मान्छेले कोदो रोपिरहेको देखेँ। मैले एउटा ठुलो लट्ठीले टाउकोमा हिर्काएर उनलाई मारेँ। बोजू कहिले जिउँदो त कहिले मरेको जस्तै गर्ने ठानेर रिस उठेर ती बुढी आइमाईलाई हिर्काएर मारेँ। ए भगवान, तपाईँले अर्को पनि हत्या गर्नुभयो। अब गाउँलेले हामीलाई बाँकी राख्दैनन्।
बोजूको लास खोजेर चाँडो ल्याउनुस्, म अर्को खाल्डो खन्दै गर्छु, कान्छोले भन्यो। अन्तत जेठोले बोजूको लास लिएर आयो अनि दुवै मिलेर खाल्डोमा पुरे। घर फर्किएर उनीहरूले चाँडो चाँडो लुगाफाटो पोको पारे। जेठोको एउटा कुखुरो थियो, त्यसलाई मारी खाने निर्णय भयो। तर जेठोले कान्छोलाई कुखुराको टाउको मात्र खान दियो, बाँकी सबै मासु आफैले खाएर सक्यो। घर छाडेर हिँड्ने बेला जेठो घरभित्रै थियो। कान्छोले आँगनबाट बोलायो, चाँडो आउनु, के खोज्नु भएको भित्र? जाँतोले आफू पनि सँगै जाने भन्छ, जेठोले भन्यो। हुँदैन, त्यसलाई हामीसँगै लैजानु हुँदैन, कान्छोले सुझायो। त्यसो भए मेरो कुखुराको टाउको फिर्ता ल्याऊ, जेठोले भन्यो। ल त्यसो भए त्यसलाई लिएर आउनु, कान्छोले भन्यो। जेठोले जाँतो बोकेर ल्यायो। ओख्ली मुस्ले पनि हामीसँगै जाने भन्छ, जेठो चिच्यायो। हुँदैन, हामीलाई अब ओखल चाहिँदैन, कान्छोले भन्यो। फेरि पनि जेठोले कान्छोलाई दिएको कुखुराको टाउको फिर्ता दिन भन्यो। त्यसपछि कान्छोले ओखल पनि बोकेर ल्याउन जेठोलाई भन्यो। त्यसपछि दाजुभाइ घर छोडेर हिँडे। दाजुभाइ दिनभरि हिँडे। साँझ पर्न लाग्दा उनीहरू पिपलको रुखमा चढे। त्यहीँ निदाए। पिपलको रुखमुनि चौतारीमा केही बटुवाहरू पनि निदाएका थिए। मध्यरातमा जेठो साह्रै थाक्यो। उसले जाँतो र ओख्ली मुस्ली बोकेको थियो। साह्रै थाकेको उसले आफ्नो दाइलाई भन्यो, ए कान्छा, जाँतोले त हामीसँगै छुट्टिने भन्छ, ओख्ली मुस्ली पनि हामीसँग नबस्ने अरे। हुँदैन हुँदैन, हामी मुनि बटुवाहरू सुतिरहेका छन्। जाँतो र ओख्ली मुस्ली छोड्नुभयो भने त्यसले च्यापिएर मानिसहरू मर्छन्। केही बेर त्यसलाई बेसरी समाएर बस्नुहोस्, कान्छोले भन्यो। त्यसो भए मेरो कुखुराको टाउको फिर्ता ल्याऊ, जेठोले भन्यो। उफ मूर्ख, लौ लौ मन लाएको गर्नुहोस्, कान्छोले रिस पोख्यो। हातमा भएका सबै सामान उसले छोड्यो। जाँतो र ओखल चौतारीमा भएका मानिसका टाउकोमा बज्रियो। मानिसहरू बेहोस भए। त्यसपछि कान्छोले बेहोस भएका ती बटुवासँग भएका सुन चाँदी र पैसा झिक्यो। जेठोले चाहिँ मानिसहरूको लुगा फुकाल्दै भन्यो, मेरा लुगा झुत्रा भए भने यिनै लुगा लगाउँछु। सबै लुगा गन्दै उसले पोको पार्यो। बटुवाहरू होसमा आउनु अघि नै दाजुभाइ टाप खसे। बाटोमा जेठोले लुइँचे चरा देख्यो। चरा जालामा अल्झिएर छटपटाइरहेको थियो। उसले चरालाई मारेर सँगै लिएर हिँड्यो। घना जङ्गल र झरना नजिकै पुगेर उनीहरूले खाना पकाउने तयारी गरे। जेठोले चरा उसिनेर एक भाँडो रस बनाउन थाल्यो। उनीहरूले खाना खाने बेला एउटा डरलाग्दो राक्षस आयो। कान्छो भाइलाई उसले आक्रमण गर्यो। उनीहरूबीच धेरै बेर घमासान युद्ध भयो। घरि राक्षसले जित्ला जस्तो देखिन्थ्यो भने घरि कान्छोले जित्ला जस्तो। त्यसैबीचमा जेठो चाहिँ आफूले बनाउँदै गरेको रस जोगाएर पकाउनै तल्लीन रह्यो। ऊ घरि यता जान्थ्यो, घरि उता। आफ्नो कान्छो भाइलाई मर्डर गर्नेतर्फ उसले ध्यानै दिएन। राक्षसले कान्छोलाई मार्नै आँट्दा कान्छोले रसलाई लात्ताले हिर्कायो। रस पोखियो। जेठो चिडियो। मेरो रस कसले पोख्यो, तैँले कि तैँले? आफ्नो भाइ र राक्षसलाई देखाउँदै रिसले भुनभुनिएर उसले सोध्यो। उसले पोख्यो मूर्ख, कान्छोले राक्षसतर्फ सङ्केत गर्यो। एउटा मोटो लट्ठीले हिर्काएर जेठोले राक्षसलाई मार्यो। यस प्रकार दाजुभाइ निरन्तर यात्रामा थिए। एक साँझ उनीहरूले एक्लो घर भेटे। त्यो घर बाँसले बनाइएको थियो। घरभित्र पसेर उनीहरूले खानपिन गरे। अचानक एउटा चितुवाको पुच्छर आफूमाथि झुन्डिरहेको देखे। चितुवाले घरभित्र पसेका मानिसहरूलाई मारेर खाने गरेको थियो। जेठोले त्यस चितुवाको पुच्छर समाएर भुइँमा झार्यो। दुवै भाइ मिलेर चितुवालाई मारी छाडे। चितुवा र दुई भाइबीच भएको भिडन्तको आवाज गाउँलेहरूले सुनेका थिए, तर डरले कोही पनि त्यस घरभित्र जान सकेका थिएनन्। भोलिपल्ट घाम उदायो। गाउँलेहरू हतार हतार त्यस घरभित्र पसे। मरेको चितुवा भुइँमा लडिरहेको थियो। कसले मार्यो चितुवालाई? कान्छोले जेठोलाई देखायो। गाउँलेहरूले चितुवा मार्ने बहादुरलाई धन्यवाद दिए। धन्यवादसँगै गाउँलेले ती दाजुभाइलाई एउटा सुन्दर घर र धेरै खेत पनि दिए। गाउँलेको उदारता देखेर उनीहरू अचम्ममा परे। आफूप्रति किन त्यति उदार भएको भनी गाउँलेलाई सोधे। आफूलाई साह्रै दुःख दिने चितुवा मारेकोले आफूहरू कृतज्ञ भएको गाउँलेले बताए। चितुवाले गाउँका जनावर मात्र नमारेर मानिसहरूलाई पनि मार्ने गरेको थियो। सबैजना आफ्नो गाउँ र खेतबारी छोडेर हिँड्न मात्र बाँकी थियो। गाउँ रित्तो हुँदै थियो। गाउँलेले त्यो चितुवालाई मार्न धेरै प्रयास गरिसकेका थिए, तर सबै प्रयास व्यर्थ भएका थिए। थुप्रै घर रित्ता भइसकेका थिए। ती मध्येको एउटा घर तिनै दाजुभाइ राति बास बसेको घर थियो। सबै मिलेर दाजुभाइलाई धेरै धन्यवाद दिए, जसले गर्दा उनीहरूको ठूलो समस्याको समाधान भएको थियो। त्यसपछि उनीहरूले सामान्य र सहज जीवनको सुरुवात गरे। गाउँलेहरूसँग सँगै बस्ने प्रस्ताव ती दाजुभाइले स्वीकार गरे। यद्यपि विगतमा आफूले गरेको अपराधले उनीहरूलाई सधैँ चिथोरिरह्यो। आफ्नो विगत बिर्सेर शान्तसँग जीवन निर्वाह गर्न पनि सकेनन्।